नेपाली नागरिकता पाउन पर्ने नागरिक नागरिकताविहीन नरहोस् र पाउन नपर्ने मानिसले नागरिकता नपाओस् भन्ने कुरामा हामी स्पष्ट छौँ। संविधान स्पष्ट छ, कानुन स्पष्ट छ, सरकार स्पष्ट छ। नागरिकता अत्यन्त संवेदनशील विषय हो। नेपालको नागरिकता पाउनुपर्ने मानिसले नागरिकता पाउनुपर्छ, पाउन नहुने मानिसले पाउनुहुन्न। यसका बारेमा कुनै दुविधा हुन सक्दैन। खास गरेर नेपालको संविधानले गैर आवासीय नेपाली नागरिकलाई नागरिकता प्रदान गर्ने व्यवस्था गरेको छ। त्यो वास्तवमा नागरिकता नै हो, किनभने संविधानको नागरिकता भागमा उल्लेख गरिएको छ। हामीले नागरिकता भन्ने शब्द नै प्रयोग गरेका छौँ संविधानमा। त्यसो भएको हुनाले गैर आवासीय नेपाली नागरिकता पनि आफैमा नागरिकता हो। हामीले अरू पनि नागरिकताहरूका बारेमा केही सीमाहरू तोकेका छौँ, अधिकारका सीमाहरू, र गैर आवासीय नेपाली नागरिकताका बारेमा पनि केही सीमाहरू तोकिएका छन्। जस्तो गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने मानिसले नेपालमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्न पाउने भनेर संविधानले व्यवस्था गरेको छ। संविधानले जुन व्यवस्था गरेको छ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्रयोग गर्न पाउने भन्ने बित्तिकै, आर्थिक अधिकार भन्ने बित्तिकै सम्पत्ति आर्जन गर्ने होला, भोगचलन गर्ने होला, हक हस्तान्तरण गर्ने होला, कम्पनी व्यवसाय स्थापना गर्न सक्ने होला, ब्याङ्कमा खाता खोल्न सक्ने होला, बन्द व्यापार गर्न पाउने होला, यी आर्थिक अधिकार होलान्। त्यसरी नै सामाजिक र सांस्कृतिक क्षेत्रमा पनि नेपाली नागरिक सरह काम गर्न पाउने गरी अधिकारहरू पाउनुपर्ने संविधानको व्यवस्था छ। म के निवेदन गर्न चाहन्छु भने यो विधेयकमा हामीले ती कुराहरू उल्लेख गरेका छैनौँ, तर म सम्माननीय सभामुख मार्फत सम्मानित सदनमा आग्रह गर्न चाहन्छु, नेपाल सरकारले गैर आवासीय नेपाली नागरिकहरूका निमित्त नागरिकताको विधेयक तयारी गर्न हामी अगाडि बढिसकेका छौँ।